94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। जिल्लाको सदरमुकाम सन्धिखर्कमा कपिलवस्तुबाट ल्याइएको तरकारी नष्ट गरेको भन्दै नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट अखिल किसान महासंघ जिल्ला कमिटी अर्घाखाँचीले दोषीमाथि कारबाही र पीडितलाई क्षतिपूर्ति दिन जोरदार माग गरेको छ। अर्घाखाँची जिल्ला प्रशासनको निर्देशन र प्रहरीको संलग्नतामा किसानले उत्पादित तरकारी नष्ट गरिएकोमा नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट अखिल किसान महासंघ जिल्ला कमिटी अर्घाखाँचीबाट निन्दा एवं भर्सना व्यक्त गर्दै दोषीमाथि कारबाही र पीडितलाई क्षतिपूर्ति दिन जोरदार माग गरेको हो। यस्तै कृषि मन्त्री घनश्याम भूषालले पनि जिल्ला प्रशासनले गरेको कार्यप्रति आपत्ति जनाउनु भएको छ। जिल्लाको सदरमुकाम सन्धिखर्कमा ल्याइएको तरकारी नष्ट गरेपछि प्रहरी प्रशासनको चर्को आलोचना तथा कपिलवस्तुका जनप्रतिनिधि किसानहरू आक्रोशित भएका छन्। यसै विषयमा थप जानकारी लिन अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिकामा सफल कृषकका रूपमा परिचित हुनुभएका अच्यूत गौतमलाई हामीले टेलिफोन सम्पर्कमा लिएका छौँ। गौतमजी, यहाँलाई स्वागत छ सूर्योदय समाचारमा।
धन्यवाद।
तपाईँको जमिनमा आजको दिनमा भएका उत्पादनदेखि पालिएका पशुपन्छी आदिका बारेमा संक्षेपमा जानकारी गराइदिनुहोस् न।
मसँग त अहिले मेरो बारीमा टमाटरहरू लगाएको छु मैले 22वटा टनलमा छ, अलिकति खाली जमिनमा छ।
हजुर।
काँचो लौकाहरू चाहिँ लगाएको छु भने बन्दाकोपी सँगै छ।
हजुर।
सँगै खुर्सानीहरू चाहिँ लगाएको छु, त्यो फल्ने अवस्थामा छैन। टमाटर पाक्ने अवस्था पुगिसकेको छ भने काँक्रो पनि फलिरहेको छ। अरू मेरो बारीमा अरू कुखुराहरू चाहिँ खोरमा राखेको थिएँ, पछि यो लकडाउन पछि मेरो कुखुरा चाहिँ राखेको छैन। लेयर कुखुरा र ब्रोइलर कुखुरा दुवै छैन अहिले।
हजुर।
अहिले बोयर बाख्राहरू मेरोमा 6वटा बोयर बाख्रा चाहिँ छ, दुईवटा 50% छ भने 6वटा 100% छ। अरू गाईहरू पाल्ने पनि काम चलिरहेको छ।
अहिलेको अवस्थामा उत्पादन भएका वस्तुहरूको लागि बजारको समस्या परेको छ वा नै?
लकडाउनपछि मेरो चाहिँ बढी अफ सिजनमै मैले तरकारी खेती उत्पादन गर्ने गर्छु। त्यसले गर्दा यो ठाउँमा अलिकति साह्रो अप्ठ्यारो परेको छैन।
हजुर।
त्यति जति मूल्य पर्ने हो त्यो नपरे पनि सामान्यतया वृद्धि भएको चाहिँ हुन्छ। अहिले त्यो बढी सिमीहरू चाहिँ जुन लागेको छ त्यो सिमीको चाहिँ खास बजार चाहिँ पाउँदैन, बजार कमै छ। हाम्रो बजार यो पाल्पा र बुटोल हो। बुटोल र पाल्पा अहिले चाहिँ जाँदैन, यो लोकल मार्केटमा जति खपत हुन्छ त्यति भएको छ। अरू चाहिँ त्यो त्यति बढी उत्पादन छैन। अब चाहिँ गएर बढी चाहिँ उत्पादन चाहिँ सुरु हुन्छ।
तपाईँसँग आजको मितिमा काम गर्ने कामदारहरू कति रहेका छन् र अघिल्लो आर्थिक वर्षमा कति आम्दानी भएको थियो, जानकारी गराइदिनुहोस् न।
मसँग अहिले रेगुलर रूपमा मासिक रूपमै काम गर्ने मसँग घरमा 3जना मान्छे हुन्छ। मैले दैनिक इजारादारी गराएर पनि सिजन अनुसार काम लाउनु पर्ने हुन्छ।
हजुर।
कुखुरामा त्यति राम्रो चाहिँ गरेर कहिले राम्रै फाइदा हुन्छ, राम्रो बचत हुन्छ भने कहिले हुँदैन। तरकारी खेतीबाट चाहिँ राम्रै छ। यो मुक्ति अब आम्दानीको यसमा पनि तरकारीबाट वर्षमा लगभग 9-10 लाखभन्दा माथि नै बचाउन सकिन्छ। तर चाहिँ कुखुराबाट कहिले घाटा हुन्छ कहिले नाफा हुन्छ, त्यस्तै छ।
2 दिन अगाडि कपिलवस्तुबाट जिल्लामा ल्याइएको तरकारी सदरमुकाम सन्धिखर्कमा नष्ट गरिएको घटनालाई यहाँले कसरी हेर्नुभएको छ?
यो चाहिँ गरेर गर्दै नहुने कार्य चाहिँ थियो। हामीहरूको जुन कार्यक्रमबाट बाहिरबाट ल्याएका सब्जी ल्याउँदामा नष्ट गर्नुपर्छ भन्ने कुरा योपालि बिचमा पनि सर्वदलीय समिति जिल्लामा बैठक बसेको रहेछ, त्यति बेला म थिइनँ। र त्यति बेला इन्डियाबाट हामीले पनि भनेका थियौँ पछि इन्डियाबाट ल्याउनेलाई अलिकति रोकथाम चाहिँ गरौँ, नेपालभित्रबाट सबै ठाउँबाट ल्याउँदा अलिकति आवाजात सुलभ चाहिँ गरेर गर्नुपर्छ, उत्पादन चाहिँ नेपालीले प्रयोग गरौँ, बरु इन्डियाबाट ल्याउनेलाई भन्सार चाहिँ बढी लगाएर ल्याउनुपर्छ भनेर मैले अहिले होइन बारम्बार भनेको छु। किसानहरूलाई प्रोत्साहित गर्नको लागि हाम्रो बजार व्यवस्थापन जुन अर्घाखाँचीमा गर्दै गए पनि यसको किसानलाई लड्नुपर्ने प्रतिस्पर्धा गर्नुपर्ने भारतको तरकारीसँग हुन्छ। भारतले किसानहरूलाई सहुलियत दिएको छ, मोलमा बिजनमा जसरी सहुलियत दिएको छ त्यो सहुलियत चाहिँ गरेर नेपालमा छैन। र उत्पादनमा चाहिँ गरेर हाम्रो लगानी बढी हुन्छ।
हजुर।
हामीहरू गाडीमा 300% भन्सार लगाउँछौँ, तर तरकारीमा हामी छुट दिन्छौँ। त्यतातिर डब्लुडिएको कुरा पनि गरेर जान्छौँ। उता फेरि नेपालबाट उत्पादन हुने अलैँचीदेखि लिएर हाम्रो चाहिँ यो पाम तेलहरू इन्डियाले रोक्दै जान सक्छ। तर नेपाल सधैँ चाहिँ गरेर सधैँ राष्ट्रवादी नारा लाउने, तर इन्डियासँग सधैँ झिक्ने, इन्डियाबाट आउने चाहिँ गरेर 2 नम्बर दानाहरू चाहिँ गरेर आउने, तरकारीहरू आउने कुराको चाहिँ दानाहरू त्यति आउने, अन्डाहरू घिक्नेको अवस्थामा नेपालमा चाहिँ गरेर इन्डियाबाट आउने कुरामा भन्सार बढी लगाउने रोक्दा राम्रो हुन्छ। नेपाली उत्पादनलाई बढाउँ, किन यहाँको चाहिँ युरोप बरु केही फरक पर्दैन, इन्डियाभन्दा नेपाल गरौँ भन्दा त्यति बेला चाहिँ गरेर हामी पटक पटक भनेर मैले जिल्लामा पनि इन्डियाबाट ल्याउने चाहिँ रोक्नुपर्छ, अरू चाहिँ रोक्नुहुन्न भन्ने कुरा चलेको थियो। त्यसमा नेपाली तराईबाट आउँदाखेरि 100भन्दा माथि भएको तरकारी त्यहाँ जिल्ला प्रशासनिक सहितको समूहले त्यति बेला छापा मारिसकेपछि 30 रुपियाँमा चाहिँ टमाटर पाएको अवस्था पनि हो। त्यो चाहिँ राम्रो अवस्था पनि थियो। त्यो बिचौलियाले बढी खाने बढी नाफा गर्ने अवस्था पनि त्यहाँ देखियो र त्यो बेला चाहिँ गएर पोजिटिभ कदम जिल्ला प्रशासनले चालेको पनि थियो, त्यसलाई मान्नु पनि पर्छ।
हजुर
त्यो सर्वदलीय हिसाबमा फेरि अर्को मिटिङ भएको रहेछ र सरकारले ल्याउन नदिने भनेपछि त्यो सरकारबाट राख्नुपर्छ। हामीहरूले तरकारी किसान गर्ने खेती गर्ने किसानहरू त्यहाँका अरू त्यहाँका बुद्धिजीवीहरू सबैले राखेर गर्ने निर्णय राम्रो हुन्थ्यो। यो एकाएक उत्पादन गरेको चिज यो महिनौ लगाएर यदि दुःखमा यो चाहिँ गरेर अवस्थामा उत्पादन गरेको चिजलाई खाने चिजलाई र वस्तुलाई नष्ट गर्नु त्यो राम्रो चाहिँ थिएन। ल्याउनै पर्ने थिएन भने पहिले चाहिँ गरेर हामी चाहिँ खाडाबाट चाहिँ गरेर पत्ता थियो, त्यो ठाउँबाट कसरी आएको छ, खाडा चाहिँ गरेर रोक्न सकिन्थ्यो। अब त्यहाँ आएर लिएर आएर भिडियो खिचेर सहित त्यसरी नष्ट गर्दा राम्रो हुन्थ्यो। त्यो जुन ठाउँमा थियो त्यो भगाउन सक्नु पर्थ्यो। तर पनि मेरो भनाइ छ नेपालको तरकारी कुनै पनि ठाउँबाट जुन जुन ठाउँमा जान पाउनुपर्छ, बेच्न पाउनुपर्छ, जनताले खान पाउनुपर्छ। खाद्यान्नलाई बालीलाई हामी उत्पादन गरिसकेपछि नष्ट गऱ्यौँ भने त्यसले चाहिँ महापाप लाग्छ, त्यो सराप लाग्छ। हामीहरू चाहिँ गरेर खाद्यान्न किसानहरूले मिहिनेत गरेर पनि दुःख गरेको हुन्छ। त्यो एउटा चिज उत्पादन गर्नको लागि धेरै लगानी लागेको हुन्छ, धेरै समय लागेको हुन्छ। सबैभन्दा मारमा पर्ने किसान त्यो ठाउँमा खडेरी आए पनि किसानलाई पर्छ, रोग व्याधि आए पनि किसानलाई हुन्छ, किरा आए पनि त्यो किसानलाई परेको हुन्छ, पसिना आए किसानलाई हुन्छ, सबै चिज आउँदा आउँदै किसानलाई आउँछ। भएन भने राज्य पनि किसानमाथि नै लागेको हुन्छ। र त्यसको सही सक्नु चाहिँ हुन्न, त्यसको पीडा गर्नलाई मात्रै थाहा हुन्छ। त्यो चाहिँ बाहिर बसेर यो प्लेटमा लगाएर तरकारी खेल्ने भन्दा बारीमा काम गर्ने किसानहरूलाई चाहिँ बढी पीडा पर्छ, त्यो थाहा हुन्छ।
मुलुक यति बेला कोरोना भाइरसको सङ्क्रमणबाट गुज्रिरहेको छ र तपाईँ सफल कृषकको अलावा पाणिनी गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँको पालिकामा रहेका खाली जमिनहरूलाई आगामी दिनमा कसरी सदुपयोग गर्ने रणनीति बनाउनु भएको छ, संक्षेपमा जानकारी गराइदिनुहोस् न।
रणनीति भन्दा सबैभन्दा मुख्य जोडिन्छ वस्तु उत्पादनसँग चाहिँ भन्दा पनि यसको बजारीकरणसँग चाहिँ गरेर अर्थ राख्छ। मैले सुरुमै भनिसकेँ, हाम्रा बाँझा बारीहरू खाली रहँदैन, हिजो पनि रहँदैन, त्यो भोलि पनि रहँदैन, राख्दैन। त्यो कुरा चाहिँ गरेर म तपाईँलाई विश्वास दिन चाहन्छु। तर हामीसँग उत्पादन गर्ने बेलामा हामी चाहिँ जति बेला उत्पादन गर्थ्यौँ त्यो बेलामा इन्डियाबाट प्रदूषण गर्ने कुरामा उताबाट सस्तो रूपमा तरकारी पठाउने, जब हाम्रो सिद्धिन्छ त्यसपछि फेरि 3 गुणा महँगो गरेर पठाउने जुन चाहिँ इन्डियाको रणनीति छ त्यो रणनीति चाहिँ गरेर हामीले बुझ्नु जरुरी छ। नेपाल सरकार र हामी स्थानीय सरकार सबैले बुझ्नु जरुरी छ। त्यसले गर्दा नेपालमा आउने भन्सारबाटै ती तरकारीहरूलाई हामी चाहिँ गएर सधैँको लागि अलिकति भन्सार बढाएर हुन्छ कि त्यसलाई हतोत्साहित गर्न सकेनौँ भने यी बाँझा जमिनहरू कुराले मात्रै चाहिँ रोकिँदैनन्। आज एक दिन रोक आएर आज जुन मान्छे लकडाउनको अवस्थामा घर आएर बस्नुभएको छ उहाँहरूले जोत्नु होला, तर भोलि बिहान काट्ने मान्छे नपाइन्छ। उत्पादनको लगानी आधारमा हामी चाहिँ खेती गर्दै जाँदा आज जति लगानी गर्छौँ त्यो लगानी गरेर अन्तिमसम्म स्याहार र भन्छ जो भकारीमा राख्दा हिसाब गर्ने भने उल्टो किसानलाई घाटा, त्यसले गर्दा पनि लगानी गर्दैन। मान्छेले उत्पादन गरिसकेपछि त्यसको चाहिँ गरेर प्रतिफल खोज्नु हुँदैन, उत्पादन भन्दा पनि प्रतिफल भएन भने उल्टो माइनसमा जान्छ भने त्यसले गर्दैन। त्यसको लागि हाम्रो समस्या हो, नेपालको नाकाबाट आउने कुनै पनि खाद्यान्न चिजलाई हामी चाहिँ गएर भन्सार लगाउने, त्यसलाई अलिकति बढी मात्रा भन्सार लगाएर नेपाली उत्पादनलाई प्रोत्साहित दिने हो भने यी बाँझा जमिनहरू सबै चाहिँ रोपिन्छ र ती सबै चाहिँ गएर उत्पादन गर्न सकिन्छ, नेपालकै खाद्यान्न पुग्न सक्छ र पुर्याउन सक्छौँ। हामी यसभन्दा पहिला विदेशमा पठाउने निर्यात गरेर भोकमरी भएको ठाउँमा पठाउने चाहिँ नेपाल अहिले अर्कोबाट खरबौँको तरकारी र खाद्यान्नहरू ल्याएर खान पुगेका छौँ। हाम्रा बारीहरू बाँझा भएका छन्, बाबा प्लटिङ गरेर सिद्धिएको छ।
हजुर।
योले गर्दाखेरि चाहिँ गरेर सबैभन्दा हाम्रो इन्डियाबाट अथवा रेलबाट आउने जुन चिजहरू छ त्यसलाई खाद्यान्न चिजमा भन्सार लाउनु जरुरी छ। बरु बारीमा भन्सार घटायो हुन्छ, हामीसँग ट्र्याक्टर चाहिँ गएर भन्सारमा लगाउँछौँ, गिटी बोक्नलाई बालुवा बोक्नलाई भन्सार छुट दिन्छौँ। तर चाहिँ गएर हामीले चाहिँ गएर तरकारी बोक्ने डुलेरहरूदेखि लिएर सबै कुराहरूमा चाहिँ फेरि हामी भन्सार चाहिँ गएर लगाएर मार्न पर्छ। त्यसले गर्दा त्यतातिर हामी ध्यान दिन जरुरी छ, हामीले पनि त्यसमा लगानी गर्न जरुरी छ। त्यो गऱ्यो भने उत्पादन गर्ने कुरामा हामी चाहिँ गरेर बढाउन सक्छौँ। उत्पादन गर्न मात्र छैन, उत्पादन गरेर बारी चाहिँ बारी बारीले कुर्नुपर्ने अवस्था, बिक्री नहुने अवस्था भयो भने त गाह्रो हुन्छ मुक्ति। त्यसले गर्दा प्रतिफल कति मूल्यमा बिक्री हुन्छ भन्ने कुराले भर पर्छ मुक्ति।
बिहान साँझको जोहोको माध्यम गर्न परदेशिन बाध्य बनेका हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई अन्त्यमा थप केही भन्न चाहनुहुन्छ कि?
मैले त भन्दा त नेपाल सरकारले चक्लाबन्दी र सँगै फेरि सामूहिक खेती सहकारी खेती भनेर भनेको छ। हामी समूह पनि गऱ्यौँ, सहकारीमा पनि गऱ्यौँ र निजी पनि गऱ्यौँ। उत्पादन व्यक्तिगत निजी गरौँ, सहकारी मार्फत र समूह मार्फत बिक्री प्रबन्ध गरेर गयौँ भने सबै साथीहरू यहाँ मिलेर काम गर्न सक्छौँ र यहीँ बसेर काम गर्न सकिन्छ। इन्डियामा जान र बाहिर जान 20-40 हजार कमाउन जानलाई यहाँ भाडामा लिएर पनि जग्गा गर्न चाहिँ कृषि पेसाबाट उपलब्धि छ। एकचोटि गर्दा कहिले भाउ आउँदैन, कहिले भाउ बढी आउँछ, त्यसले गर्दा आत्तिनु हतासिनु चाहिँ हुँदैन। यो चाहिँ गरेर हामी यही गरेर कृषिबाट मजाले चाहिँ आम्दानी गर्न सक्छौँ, बाहिर जानु पर्दैन, आफ्नो परिवारसँग सँगै बसेर रमाएर काम गर्न सक्छौँ।
हजुर।
त्यसले गर्दा बाहिर जानुपर्ने अवस्था छैन। मान्छेहरूलाई यो लहर पनि भएको छ, एउटा मान्छे चाहिँ सबै जाने विदेश गइसकेपछि विदेशबाट मुस्ता आउँछ भनिन्छ। हामीसँग यहाँ आउँदा कहिले चाहिँ गरेर 20 रुपियाँ 30 रुपियाँको बेच्दै, कहिले हजारको बेच्दै चाहिँ तर सङ्कलन गरेको पैसा हामी थोरै बेच्छौँ, तर महिनामा एकचोटि चाहिँ गरेर बाहिर गएर बुझेको पैसा चाहिँ गरेर धेरै सोध्दो धेरै धेरै जाने बानी छ। तर हामी यहाँ कमाउनुलाई चाहिँ गरेर 30-40 हजार कमाउनुलाई 20-30 हजार कमाउनुलाई बाहिर जानुपर्छ, तर मिहिनेत गर्नुपर्छ। हामी नेपालीहरूको बानी लाज मान्ने, बाहिर गएर जे पनि काम गर्न खोज्ने सक्ने, तर हामीहरू यहाँ आफूले आफ्नो चाहिँ काम गर्दा आफ्नो बारी जोत्दा हामी लाज मान्ने प्रवृत्ति छ।
हजुर,
यो लाज चाहिँ हटाउनुपर्छ। काम कहिले ठुलो सानो हुँदैन, काम बराबर हुन्छ। सबैभन्दा काम ठुलो त किसान हो। जो किसानले नगरिकन उत्पादन नगरिकन मानव जीवनको बाँच्न चाहिँ सम्भवै छैन। जसले चाहिँ गरेर अन्न चाहिँ गरेर मुखमा पुर्याउने काम गर्छ, त्यसले गर्दा किसानहरू चाहिँ सबभन्दा ठुलो भगवान भन्छु मैले। त्यसले गर्दा सबै किसान कृषि पेसामा गर्व गरेको साथ लाग्नुपर्छ, लागौँ। यो ठाउँ पढेका मान्छेले गर्ने हो। हामी चाहिँ गर्न पढेका मान्छेले चाहिँ जागिर मात्रै खाने भन्छौँ। राम्रोसँग पढेर यतातिर लागि भने त्यसको लाग्ने कुराहरूको बारेमा, त्यसको अध्ययनको बारेमा, प्रत्येक हप्ताको दिनको बारेमा, मौसमको बारेमा, कति बेला बिहा राख्ने, कति बेला चाहिँ त्यसलाई रोप्ने, साँझ बिहानको समय कति बेला रोप्नुपर्छ, कति बेला पानी दिनुपर्छ, कति बेला विषाद दिनुहुन्छ हुँदैन, अथवा कति बेला मल जल दिनुपर्छ भनेर त्यो चाहिँ गरेर अघि पढेको मान्छेले डाटा त सङ्कलन गरेर राख्ला त। त्यसले गर्दा पढ्ने कुरा मान्छेले पढेकै मान्छेले गर्ने हो। हामी पढेका मान्छेले जागिर मात्रै खाने, सरकारी जागिर खाने, ल निजामतीमा जाने, शिक्षामा जाने, त्यसै गरेर सेना प्रहरीमा जाने, भएन भने विदेश जाने, विदेश पनि जान इन्डियातिर गइसके पनि सकिएन भने त्यसपछि बल्ल कृषिमा लाग्ने। त्यो होइन, सबैभन्दा पहिला हामी कृषि कर्ममा लाग्नुपर्छ। सबैभन्दा यो देशको चाहिँ गएर जिडिपी चाहिँ बढाउने कुरामा कृषि क्षेत्र छ भने त्यो क्षेत्रमा हामीले सबैको लगानी गर्न र सबै चाहिँ गएर युवाहरूलाई आकर्षित गरेर त्यसमा लागि भने बल्ल यो देशको अर्थतन्त्र बलियो बन्न सक्छ, हामी धनी बलियो बन्न सक्छौँ। सरकारी जागिर भनेर मात्रै हुन्न, सरकारी जागिर भन्दा उन्नत पनि छ र यो चाहिँ गएर आफ्नो आत्मनिर्भर आफ्नो सम्मानको पेसा पनि छ। यो कसैसँग गिर्नु पनि पर्दैन, कसैसँग चाहिँ गएर झुक्नु पनि पर्दैन। हामी आफूले उत्पादन गरेको चिज आफूले बजारीकरण गर्न सक्छौँ। निजी क्षेत्रबाट प्राइभेट हिसाबबाट चाहिँ हामी उत्पादन गर्ने, बजारीकरणलाई चाहिँ गरेर यो सहकारी समूह मार्फत बजारीकरण गर्ने व्यवस्था गर्न सकियो भने यो सफल हुन सकिन्छ। मुक्तिजी
हुन्छ, अहिलेलाई टेलिफोन सम्पर्कबाट बिदा गर्ने अनुमति चाहन्छु अध्यक्षज्यू।
धन्यवाद। मुक्तिजी, रेडियो सूर्योदय रेडियोलाई र मेरो आफ्ना व्यक्तिगत भनाइ राख्नु दिनुभएका मुक्तिजीलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
उहाँ हुनुहुन्थ्यो एक सफल कृषक तथा पाणिनी गाउँपालिकाका अध्यक्ष अच्यूत गौतम।